नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। आज 70औं दिन हामी WH क्वेसनमा प्रिपोजिसन कहाँ राख्ने भनेर पढ्छौँ। जस्तो WH क्वेसनमा प्रिपोजिसन पछाडि राख्ने चलन छ, अर्थात् त्यसलाई स्ट्यान्डिङ गर्ने चलन छ। स्ट्यान्डिङ भनेको अन्तिममा राख्ने चलन छ र WH क्वेसनको प्रिपोजिसन अन्तिममा बस्छ। जस्तै who are you waiting for। अब यो WH question भयो, प्रिपोजिसन कहाँ बसेको छ? फर अन्तिममा बसेको छ। अब हाम्रो प्रिपोजिसनलाई स्ट्यान्डिङ गर्ने अर्थात् प्रिपोजिसनलाई अन्तिममा राख्ने यो सामान्य नियम हो, दैनिक नियम। जस्तो यसको अब स्ट्रक्चर कस्तो हुन्छ, पहिला WH word राख्यो, अनि अक्जिलरी भर्ब, अनि सब्जेक्ट, अनि भर्ब, अनि प्रिपोजिसन। जस्तै you are working with someone, यसलाई प्रश्न बनाउनु पर्यो, WH question बनाउनु पर्यो। जस्तो समवनको साटो हु राख्ने अगाडि, हु अनि auxiliary verb are, subject you, working, verb with preposition, who are you working with. यस्तै अर्को you are looking for समथिङलाई what are you looking for, यो दुईटैमा प्रिपोजिसन अन्तिममा बसेको छ, स्ट्यान्डिङ गरेको छ। यस्तै अर्को उदाहरण हेरौँ, what is Nina laughing at, हेर्नुहोस् प्रिपोजिसन अन्तिममा। Who did you go out with, preposition अन्तिममा छ। Where do you come from, preposition अन्तिममा छ। अब प्रिपोजिसन यो अन्तिममा राख्नेलाई हामी दुई कारणले, जस्तो एउटा पर्पस जनाउनलाई अनि अर्को वर्णन गर्नको लागि। पर्पस जनाउनलाई what for अर्थात् वाइ भनेको, अनि what like गर्यो भने डेस्क्रिप्सन हुन्छ। जस्तै पहिला पर्पस जनाउने, what are these bricks for, यी इँटा के को लागि हो, फर प्रिपोजिसन अन्तिममा आयो, तर यसको अर्थ चाहिँ के, why are we using these bricks भनेको। जस्तै what was the party like, party कस्तो थियो वर्णन गर्नलाई। Did you have a good time, तिमीले रमाइलो गर्यौ पार्टीमा। अब यसको फर्मल अल्टरनेटिभ के हुन्छ त, स्ट्यान्डिङ भनेको अन्तिममा राख्ने, यो इन्फर्मल भयो अथवा कमन भयो, तर प्रिपोजिसन चाहिँ फ्रन्टिङ गर्ने अर्थात् सुरुमा राख्ने, यो चाहिँ फर्मल हो। जस्तो फर्मल इङ्ग्लिसमा प्रिपोजिसनलाई सुरुमा राखिन्छ। हेरौँ, from whom did you obtain the information, हेर्नुहोस् फ्रम अगाडि आयो सुरुमै, तर who did you obtain the information from गरेर प्रिपोजिसन फ्रमलाई लास्टमा राख्यो भने इन्फर्मल भयो। त्यस्तै अरू उदाहरणहरू, the to whom should I address the letter, यो फर्मल टु अगाडि बस्यो। Who should I address the letter to, preposition लास्टमा बस्यो, informal. With whom are you going to the seminar, with preposition सुरुमा बस्यो, formal. Who are you going to the seminar with, preposition अन्तिममा बस्यो, स्ट्यान्डिङ भयो, इन्फर्मल। अब हामी अभ्यास गरी हेरौँ। तलका वाक्यलाई, तलको स्टेटमेन्टलाई WH क्वेसनमा बदल्नुहोस् र प्रिपोजिसनलाई अन्तिममा राख्नुहोस्, स्ट्यान्डिङ गर्नुहोस्। 1. We are going to buy tickets for the match. 2. I talked to Sarala last night. 3. The advertisement is about the new phone. 4. She is nervous about the exam. 5. I rely on my neighbors for help. अब एक नम्बरमा के गर्नु तपाईँले, the म्याचलाई WH question गर्नुहोस्, WH word राख्नुहोस्, म्याचको साटो what गर्नुहोस् पहिला सुरुमै, what अनि अक्सिलरी भर्ब are राख्नुहोस्। What are we going to buy tickets for, the match भन्नु परेन किन त्यसको साटो हामीले what राखिसक्यौँ। टूमा हु, सरलाको साटो who, who did you talk to, who did you talk to last night, who did you talk to last night. अब थ्रीमा what, new फोनको साटो what राख्ने, what is the advertisement about, what is the advertisement about. फोरमा what does she feel nervous about, है is भन्दा feel राख्नु राम्रो हो। What Does she feel nervous about? 5मा who do you rely on for help? Who do you rely on for help? अब अर्को अभ्यास गरौँ। अब यहाँ चाहिँ कारण वाइ भए फर राख्ने अनि डिस्क्रिप्सन गर्नु पर्यो भने लाइक राख्ने। जस्तो what is the hotel for कि like, what do you need the hammer for कि like, what was the weather for कि like, what is this key for कि लाइक। अब होटलको वर्णन गर्नु पर्यो हो, त्यसो भए what is the hotel like, hotel कस्तो थियो, होटल कस्तो छ। What do you need the hammer for, तिमीलाई ह्यामर किन चाहियो, ह्यामर किन चाहियो। What was the weather like, weather कस्तो थियो वर्णन गर्नु पर्यो। What is this key for, यो साँचो के को लागि हो। अब अर्को अभ्यास गरौँ, फर्मल र इन्फर्मल चिन्ने र आधार तपाईँलाई थाहा छ। प्रिपोजिसन सुरुमै भयो भने डब्लुएच वर्डभन्दा अगाडि प्रिपोजिसन भयो भने फर्मल भयो, प्रिपोजिसन लास्टमा बस्यो भने informal. 1, who are you dealing with, preposition कहाँ छ? लास्टमा, त्यसो भए के हो यो? Informal. With whom are you dealing, preposition कहाँ छ? अगाडि, त्यसो भए के हो यो? फर्मल। 2मा the subject about which I know little, यहाँ प्रिपोजिसन कहाँ छ? डब्लुएच वर्ड अगाडि छ, अनि त्यसो भए के हो? Formal. The subject which I know little about, preposition कहाँ छ? पछाडि, डब्लुएच वर्डभन्दा धेरै पछाडि छ, त्यसो भए के हो? Informal. What is that rule based on, यहाँ प्रिपोजिसन कहाँ छ? डब्लुएच वर्ड अगाडि छ, प्रिपोजिसन लास्टमा छ, यो informal. On what, WH word पछाडि छ प्रिपोजिसन भन्दा, त्यसो भए के हो यो? Formal. On what is that rule based. अब संक्षेपमा स्ट्यान्डिङ गर्नु अर्थात् लास्टमा राख्नु, प्रिपोजिसन लास्टमा राख्नु के हो? बोलीचालीको भाषामा अथवा इन्फर्मल इङ्ग्लिसमा स्वाभाविक मानिन्छ यसलाई, तर रिटन इङ्ग्लिसमा अथवा फर्मल इङ्ग्लिसमा चाहिँ यसलाई हामीले फ्रन्टिङ गर्छौँ, अर्थात् प्रिपोजिसनलाई हामीले सुरुमा फ्रन्टमा राख्छौँ। जस्तै for whom is Mina waiting, for whom preposition सुरुमै गयो डब्लुएच वर्डभन्दा पनि पहिला, यो फर्मल भयो। Who is Mina waiting for, यो प्रिपोजिसन अन्तिममा आयो, यो इन्फर्मल अर्थात् नर्मल भयो। अब अर्को दिन हामी सर्ट आन्सर र यसको रेस्पोन्सको बारेमा पढ्छौँ र तपाईँ मेरो च्यानललाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोस्।